एकैचोटि पहाड चढि नहालौँ होइन, भयो भन्दैमा तल नझरिहालौँ, एउटा होप बिच।
होइन, दाइले भनेको कुरा अलिकति भएन क्या दाइ। यस्तो हो, जब आज उहाँले हिजो बेलुका जोड्नु भयो होइन, उहाँहरू दुइटैलाई स्वयं थाहा छ, मलाई माया गर्ने मान्छेले नि अहिले हेट मलाई गरिरहेको छ, ब्रोडमा गएर मलाई गाली गरिरहेको छ, मलाई नराम्रो बनाइरहेको छ, भनिरहेको छ। ल ठिकै छ, आज हामी एज अ होस्ट भएर गेम खेलियो, ठिकै छ, भोलिको दिनमा उहाँहरूको राम्रो होस्, हामीले नराम्रो नहोस् भनेर हाम्रो चाहना छैन। उहाँहरूको राम्रो होस्, उहाँहरूको मन खुसी हो, हाम्रो मन लाग्छ उहाँको लाइभ हेर्छु, मन लाग्दैन हेर्दैन, त्यो बेग्लै कुरा है। तर उहाँको खुसीमा हामी कोही पनि होइन जज बन्ने, यता गर नगर भन्ने हामी कोही पनि होइन, म पनि बुझ्छु। तर उहाँले स्वयं उहाँले दुइटाको डिसिजनलाई आएर ल है हाम्रो भ्युवर हाम्रो फ्यामिलीहरू जतिजना हुनुहुन्छ, मैले गर्दा मैले यस्तो गरेँ, यस्तो भएर यस्तो भयो, तपाईँहरूको मन दुख्यो होइन, मन दुखेको म पनि बुझ्छु, तर आजबाट हामी जस्तो थिए पहिला त्यस्तै छु अहिले पनि। तपाईँहरू सबै ढुक्क भएर बस्नु, तपाईँहरू मलाई माया गर्ने मान्छेहरू जतिजना पनि हुन्छ सबैजनालाई एलमोस्ट हामीबाट अब जे जति भयो गल्ती भयो सही भयो त्यसको लागि आफ्नै दाजुभाइ हो होइन, हामीले पनि हजुरहरूले गर्दाखेरि हामी यहाँसम्म आएको पनि हो होइन, भ्युवर नहुँदा कोही होस्ट अगाडि बढ्दैन होइन। यो कुराहरू उहाँहरूले स्वयंले आफ्नो ब्रोडमा भनिदिँदाखेरि त्यस पछाडि हामी एज अ भ्युवर ल आजबाट राम्रो भयो है, आजबाट केही पनि हुँदैन भनेर हामीले केही कुरा कुनै ब्रोडमा राख्दा अलि उचित लाग्छ क्या। अहिले यति कुरा भएमा धेरै ब्रोडमा मैले हेरिरहेको छु होइन, ए यस्तो भयो रिटर्न, यो रिटर्न अलवेज रिटर्न, यो भाबी यो भाउजू, यसरी भन्न मिल्दैन नि। तपाईँहरूले बोलेर त्यहाँनिर गाली खानेको सुरेश लामा होइन, ऊ पनि मान्छे, उसको पनि मन हो, उसको पनि फ्यामिली हो, उसलाई कसैले गाली गर्दाखेरि उसको मन दुख्दैन, त्यो हामीले बुझेको छ। त्यो हावातालमा आएर ब्रोड खोल्न पाएको छ भने जे पाए त्यही, जसलाई पाए त्यसलाई बोलेर होइन, जो पाए त्यही कुरा नथाहा भएको थाहा भएको कुरा गरिदिँदाखेरि त्यहाँनिर जो मान्छेले यहीँ छ, हाम्रो कमब्याक ब्रदर यहीँ छ होइन, उहाँहरू कतिसम्म गाली गर्छ, कतिसम्म माया गरेको छ, कतिसम्म के गरेको छ, उनीहरूलाई हट भएर त गाली गरेको हो नि त होइन। हिजोको दिनमा त्यही मान्छेलाई गाली गर्दाखेरि ऊ हामी सबै यहाँ तल उहाँ मिस्टर सन भन्ने कसले चिन्दैन, उहाँ सबै हामी मिलेर पहिला गरेको होइन, तर हट भएर त सबै हटेको हो कि होइन। तर यो विषयमा हामीले होइन छिटो डिसिजन लिन भनेको नि भ्युवरको है धेरै ठुलो गल्ती हो नि। फेरि हामी भ्युवरलाई गर्दाखेरि यो सबै बिग्रेको हो। अब बिग्रेको भन्दा पनि धेरैमा फर्स्टमा भनेको हाम्रो आइडल भन्छौँ, हाम्रो सुरेश दाईले होइन भनेको कुरामा उहाँले पनि पालना गर्नु भएको छैन, त्यो कुराहरूमा पनि उहाँको पनि धेरै गल्ती छ। एलियाको त कुरै छोडिदिनु, 100मा 100 गल्ती छ होइन। तर यो चाहिँ हाम्रो नेपाली दाजुभाइ हो, यो उहाँलाई हामी भन्न पाउँछौँ, केही कुराहरू नभन् पाउने होइन, किनभने हाम्रो दाइ हो, हामीले गल्ती गरेको ठाउँमा हामीले उसलाई अँगाल्न सक्नु पाउँछ, तर राम्रो सभ्य र भव्य भाषामा भन्न पाउँछ। यो होइन कि गाली गरेर सम्झाउनुपर्छ भन्ने पनि छैन होइन। तर यो विषयमा तपाईँहरूले कसैले त्यो यस्तो त्यस्तो छ भने कुनै बरोडमा अहिले पनि नगर्नु, मेरो दाजुभाइहरू दिदीबहिनीहरू है, त्यस्तो नगर्नु, म यही भन्न चाहन्छु है। त्यो किनभने तपाईँ हामीले गर्दाखेरि गाली भइरहेको छ, यो कुराहरू स्टप गर्नुहोस् है।
हस् या गाली हुने, गाली खाने काम नगरौँ। अब जति गरियो, अब यी एक्कासी कसैको सम्बन्ध जोडी के अरे के भन्छ, दाजु भाउजू भाइ बुहारी यस्तो भन्ने कुराहरू, कसैको लागि सम्बन्धको कुराहरूलाई अगाडि ल्याएर गाली खाने काम पनि नगरौँ, एकदम राइट हो। अब लगभग म पनि छुट्टिनुपर्छ होला। हाम्रो यहाँ शिवम सीता आउनुभएको छ, के बोल्नुहुन्छ? अनि हाम्रो यहाँ एकजना नामै नभएको के हो आइडी? अनि त्यसपछि मन लाग्छ शिवम सीता, अनि अर्को एकजना हुनुहुन्छ, के बोल्नुहुन्छ? फेरि उठ्नु भने कसले मलाई मोड दिनु भन्दै हुन्थ्यो। हेलो,
मैले।
ए नामै छैन त,
राजदाई हो क्या, राजदाई हो, राजदाई हो, राजदाई, राज लामा दाई हो क्या।
राज लामा हो?
हो।
हेलो, अनि के हो नाम पनि नराख।
हो बोल्नु न हौ दाई, के सर म चिनिहाल्छु नि दाई, नाम पनि नराखे पनि जे नराखे पनि आइडी म चिन्छु क्या दाई, टेन्सन नगर्नु न भाइ छ यहाँ।
हो हो।
ओ के छ राज सर? ए तेरिका नाम साम नराखिकन अनि चुपचाप बस्ने।
ठिक छ राजु सर, नमस्ते। वीरता भेना नमस्ते।
नमस्ते नमस्ते।
मेरो डन भाइ नमस्ते नमस्ते।
के
नमस्ते दाई, नमस्ते।
के हौ तिमी के हुँदैछ हौ?
नाम कहाँ हरायो?
नाम हटाइदिएको मैले।
किन नामै छैन? म त को हो को? ए यस्तो त गर्नु भएन नि त, गर्मी भयो। अनि ठिक छ, अब भरे मिलौँला लाइभमा, भरे जोड्यौँला सबैजना।
अब अलवेज मिडिया दाईलाई एउटा कुरा भनेर म झर्छु ल दाई, तपाईँले यहाँ तपाईँ भनेको होइन हाम्रो दाई जस्तो मान्छे होइन, हामी धेरै उमेरले सानो मान्छे होइन, तर एउटा कुरा म के गर्छु भन्दाखेरि तपाईँ सधैँ ब्रोड खोल्ने मान्छे हो, युट्युब लाइभ गर्ने मान्छे हो या टिकटक लाइभ गर्ने मान्छे हो, तपाईँ एउटा भनेको एउटा आधिकारिक मान्छे हो, यो फ्यामिलीको भन्दा पनि अब फ्यामिली भनौँ अब जे भनौँ होइन, तपाईँ एउटा आधिकारिक व्यक्ति हुनुहुन्छ, तपाईँले ब्रोड खोल्नुहुन्छ, तपाईँको ब्रोडमा आउने मान्छे म भए जो भए पनि कुरा कुन विषयमा तपाईँले टपिक कुन विषयमा राख्नु भएको छ त्यो टपिक बाहेक अरू टपिकमा जुन मान्छे म किन नहोस् मलाई नि हो भाइ, त्यो टपिक छैन है।
ल
यहाँनिर टपिक मेरो अर्कै छ, यो टपिकमा कुरा गर्ने हो भने गर्नु छैन भने तपाईँ एकछिन पछाडि आउनुहोस् या अथवा तपाईँको आफ्नो ब्रोड खोलेर तपाईँ त्यहाँ गर्नुहोस्। यहाँनिर यो टपिकमा कुरा छ, यसमा गऱ्यो भने गर्नु, होइन भने यहाँ काम छैन। यसरी भनेर दाइ तपाईँ ब्रोड चलाउनु, तपाईँ सबै थोरै कुरा गर्नु, हाम्रो पनि सपोर्ट छ दाइलाई, सधैँ सपोर्ट छ, सधैँ साथ छ।
ओके,
म यही भन्न चाहन्छु है दाइ।
ल हस् हस् डन भाइ, हस् हस्।
लता भाइ, लता भाइ, अहिले ऊ इमो तपाईँ त्यही चलाउनुहुन्छ, कुन चलाउनुहुन्छ?
हजुर दाइ, म मेरो सबै थोक त्यही हो।
ल, अहिले म कल गर्छु तपाईँलाई, म भन्छु है।
ल दाइ, ल हुन्छ दाइ, हुन्छ।
ल त्यसो भए
ल
ल अलवेज मिडिया दाइ, म झरेँ है दाइ।
हाम्रो यहाँ शिवम सीता, ल हुन्छ हुन्छ, म नि जान्छु अब, मेरो नि टाइम भयो कि।
ल ल, बाई बाई, ल
शिवम सीता,
ल ल ल, राजु सर, म पनि गएँ, ल ल, बाई है।
ल म हुन्छ हुन्छ, सबैजना जानु होला भरे।
ल।
हेलो शिवम सीता,
ल, हाम्रो अलेस ग्रुप अनि हाम्रो अदुनाथ, हाम्रो लभलाई चाहिँ नमस्कार है सबैजनालाई।
हेलो, नमस्कार।
आज चाहिँ थोरै खुसीको कुरा चाहिँ सुन्न पाएकोमा हजुरहरूलाई पनि होइन धेरै धेरै होइन खुसी। आज चाहिँ धेरै खुसी भयो क्या म चाहिँ होइन। पहिलेदेखि नै म सुरेश सर अनि एलियालाई चाहिँ मेरो आइडी पहिला पनि किङ नितिन भन्ने थियो मेरो आइडी चाहिँ होइन।
नितिन, ए ओके ओके ओके, अब चिने, अब चिने, किङ नितिन भनेपछि चिने, म पुरानो आइडी भन्ने बित्तिकै चिन्छु सबैलाई।
अब त्यही भएर मैले पनि यो नयाँ आइडी खोलेको थिएँ कि हजुरहरूले यस्तो कुरा गर्दा मलाई पनि साह्रै खुसी लाग्यो होइन।
हस्
त्यही भएर अब के हो फेरि मैले हजुरको कुरा त्यति बुझिनँ कि म अलि पछाडि आएँ कि अलि ढिला भयो जस्तो छ तपाईँको अलि लाइभमा आउनलाई, के खुसी कुरा सुन्न पाऊँ भनेर कि।
जस्ट होइन, धेरै समय पछाडि अलरेडी सपोर्टरहरूले आफ्नो दुईवटा आइडलहरूलाई एउटै लाइभमा फ्रेममा देख्न पाए, कुरा गरेको हेर्न पाइयो, खुसी भए। किनभने यत्रो दिनदेखिको थोरै देख्न नपाउँदाखेरि कस्तो कस्तो भइरहेको लाइभ पनि नयाँ नयाँ आउँदाखेरि धेरै राम्रो खुसीको कुरा आएको छ।
ए
अब हेरौँ यो राम्रो चाहोस्, अगाडि बढोस्, अनि अन्य केही सपोर्टरहरूले एक्सेप्ट गरिरहेको कुराहरूलाई उहाँहरूले अब खुलस्त भनिदिनुहोस्, यही त हो नि सबैको चाहना, त्यति हो होइन। अब म भरे आउँछु लाइभ, भरे जोड्यौँला।
ए ल ल, त्यही त मैले हिजो लाइभमा ल हस् हस् ल हस् हस्
टिकटक मेरो गाना निकालेको छ, हेर्नुभएको छ गाना? गाना हेर्नु,
जे गर्यो त्यही गानाले गर्छ।
सर, यो म अहिले काममा बिजी भएको भएर त्यही त अलि ऊ भएको छैन, म एक्टिभ भएको छैन कि अहिले चाहिँ त्यति राम्रोसँग काममा अलिक बिजी भएको भएर त्यही भएर म पनि अहिले ड्युटीमै छु, त्यही भएर यसो हस् सर हस्।
त्यो गाना हेर्नुहोस्, गाना हेर्नुहोस्, ए गाना हेर्नुहोस्, टिकटक बनाउनुहोस् होइन, अनि म गर्नुहोस्। अहिले म पनि भरे बेलुका चाहिँ युट्युबमा आउनेछौँ मजाले टपिकमा। यो आजको खुसीको दिनको कुरामा थोरै हामी आफ्नो राय सल्लाह सुझावहरू लिनेछौँ, रहनेछौँ, बेलुका कुरा गर्नेछौँ है त। अहिले छुट्यौँ, गएर हेर्नु होला। फेरि डाक्टर आलियाले एउटा भिडियो नि हालेको छ, अमेरिकावाला केटी त पाकिस्तान पो आएछ भनेर एउटा भिडियो हाल्नुभएको छ, गएर हेर्नु होला। अमेरिकाको अमेरिकाको कुरा नगर्नुहोस्, त्यहाँनिर तपाईँले बुझिहाल्नुहुन्छ। अमेरिकाको केटी त पाकिस्तान पो आएछ भनेर भिडियो हालेछ, हेर्नु होला गएर, होइन? होइन राज सर, के होइन?
हो हो,
ए त्यो गएर हेर्नु होला, अमेरिकाको केटी को रहेछ भनेर चिन्नुभयो होला। अब अमेरिकाको केटी त पाकिस्तान पो आएछ त भनेर लेखिरहनु भयो भिडियो।
होइन, उनीहरू दुईजना होइन, उनीहरू दुईजनाको मन मिल्छ, उनीहरू दुईजना मन मिलेपछि साथी बन्छ, बिहे गर्छ। त्यो मुला अरूलाई चासो लिनु पनि कुरो पनि होइन, होइन। हामीले अब उनीहरू दुईजनाको खुसीमा हामी पनि खुसी हुने हो, उनीहरू रमाउँछ हामी पनि रमाउने हो, सक्यो क्या, हो कि होइन र?
भिड त मिलेर बसेका रहेछन् त, थाहा पनि छैन।
अब भरे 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 जोड्यौँ ल,
टाउको दुखाइ।
हस् हस् हजुर।
अहिलेलाई हस् त बाई बाई। त्यो गाना हेर्नु होला, गीत जुन जो सोचा भी नहीं था तुम मिलोगी टिकटक के जरिया जब तुम मिली भन्ने गीत जुन हेर्नु होला, सोचा भी नहीं था तुम मिलोगी जुन गीत बनाएको छ अलरेस मिडियाले, त्यो गीत भिडियो हेर्नु होला।
ल ओके ल।
अनि टिकटक पनि बनाउनु। राज लामा टिकटक बनाउनु भयो तपाईँले?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।